नेपाल प्रिमियर लिग एनपीएलको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार सार्वजनिक गरेको तालिका अनुसार मङ्सिर 15 गते लिगको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स भिड्नेछन्। खेल दिउँसो 12:15 बजे हुनेछ। मङ्सिर 16 गते स्थानीय तहको उपनिर्वाचन हुने भएकाले उक्त दिन कुनै पनि खेल राखिएको छैन। त्यसपछि मङ्सिर 17 गते दुईवटा खेल हुनेछन्। बिहान 9:15 बजे काठमाडौँ गोर्खाज र चितवन राइनोजबीच खेल हुनेछ भने दिउँसो 1:15 बजे कर्णाली याक्स र जनकपुर बोल्ट्सले खेल्नेछन्। यसैगरी मङ्सिर 18 गते सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स तथा चितवन राइनोज र पोखरा एभेन्जर्स बीच खेल हुनेछ। 19 गते कर्णाली याक्स र काठमाडौँ गोर्खाज तथा विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच हुनेछ। 20 गते हुने खेलमा पोखरा एभेन्जर्स र जनकपुर बोल्ट्स तथा काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्सले प्रतिस्पर्धा गर्नेछन्। कर्णाली याक्सले आफ्नो तेस्रो खेल मङ्सिर 21 गते चितवन राइनोजसँग खेल्नेछ। सोही दिन लुम्बिनी लायन्स र पोखरा पनि भिड्नेछन्। मङ्सिर 22 गते लुम्बिनी लायन्सले सुदूरपश्चिम रोयल्स तथा कर्णाली याक्सले विराटनगर किङ्ससँग खेल्नेछन्। मङ्सिर 23 गते जनकपुर बोल्ट्स र लुम्बिनी लायन्स तथा सुदूरपश्चिम रोयल्स र चितवन राइनोज बीच प्रतिस्पर्धा हुनेछ। त्यसपछि मङ्सिर 25 गते पनि दुईवटा खेल सञ्चालन हुने नेपाल क्रिकेट सङ्घ क्यानले जानकारी दिएको छ। जसअनुसार चितवन राइनोज र लुम्बिनी तथा कर्णाली र पोखराले एकै दिन खेल्नेछन्। मङ्सिर 26 गते पहिलो खेल जनकपुर र सुदूरपश्चिम बीच हुनेछ भने दोस्रो खेलमा काठमाडौँले लुम्बिनीसँग प्रतिस्पर्धा गर्ने कार्यतालिका छ। त्यसपछि पोखरा र विराटनगर तथा जनकपुर र काठमाडौँले मङ्सिर 27 गते खेल्नेछन्। मङ्सिर 28 गते शुक्रबार लुम्बिनी र कर्णाली तथा विराटनगर र चितवन बीच खेल हुनेछ। 29 गते पोखरा र काठमाडौँ सहित चितवन र जनकपुरले खेल्ने तालिका छ। मङ्सिर 30 गते विराटनगर किङ्स र काठमाडौँ गोर्खाज तथा पोखरा र सुदूरपश्चिमले खेल्नेछन्। लिग चरणको अन्तिम खेलमा पुस 1 गते कर्णाली याक्सले सुदूरपश्चिमसँग खेल्नेछ। 8 टिम सहभागी एनपीएलको लिग चरणमा प्रत्येक टिमले अन्य 7 टिमसँग एक एक खेल खेल्नेछन्। लिग चरणबाट अङ्क तालिकाको शीर्ष 4मा पर्ने टिम प्लेअफमा पुग्नेछन्। पुस 3 गते अङ्क तालिकाको तेस्रो र चौथो हुने टिमबीच एलिमिनेटर खेल हुनेछ। उक्त खेलको विजेताले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा पहिलो क्वालिफायरको पराजित टिमसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। एलिमिनेटरमा पराजित टिम प्रतियोगिताबाट बाहिरिनेछ। त्यसैगरी अङ्क तालिकाको शीर्ष स्थानमा रहेका दुई टिमबीच पहिलो क्वालिफायर हुनेछ। उक्त टिमको विजेता सिधै फाइनल पुग्नेछ भने पराजित टिमले एलिमिनेटरको विजेता टिमसँग दोस्रो क्वालिफायर खेल्ने अवसर पाउनेछ। फाइनल खेल पुस 6 गते हुनेछ।